ततै लुछाचुरी देशै भयो खोक्रो,
देशै भयो खोक्रो।
लुटी लुटी खानेहरूले भरिसके धोक्रो,
भरिसके धोक्रो।
गन्तव्यमा कहिले पुग्ने कछुवाको चालले,
कछुवाको चालले।
गाउँ बिग्रियो देशै बिग्रियो सधैँ यस्तै हालले,
सधैँ यस्तै हालले।
एउटा यता बटारिने अर्को उता ठुस, जसले जे जे गरे पनि सबलाई च्वास चुस, ए च्वास चुस, ए च्वास चुस।
Hello, I am Jhilke. हे ईश्वरको वरदान, के सोच्नु भएको ब्रो?
जामा, तँलाई चैते बाँदर, मेरो नाम कार्तिके हो, कार्तिके, बुझिस्? को बाहुन पल्टेर नाम राख्ने भएको।
नरिसाउ न कार्तिके ब्रो। बाई the way, चम्पाकलीको भाइ के म दिदीको घर खोज्दै आएको।
जामा, हो त्यसो भन्न, के दही चोर्ने बिरालो जस्तो गरिरहेको। चम्पाकलीको घर सिधै माथि देब्रेपट्टि हो, जा।
हे ईश्वरको वरदान, धन्यवाद छ तिमीलाई, मेरो दिदीको घर पुर्याइदियो।
जामा, तेरो ईश्वर यता छ यता, कहाँ उकालो फर्केर धन्यवाद दिइरहेको? मलाई भन् मलाई।
को हो तिमी? चिन्दिनँ भनेर भन्न नमिल्ने कार्तिके ब्रो। ल तिमीलाई नि 101 धन्यवाद। ल म गएँ।
जामा, ल ल जा। बिहान बिहानै राम्रो काम पो गरेँ क्या, म पनि ठुलै मान्छे भएछु क्या।
हेर त अब राम्रो मान्छे बन्न पनि सकेन, अभारो भएर मात्र पनि जिन्दगी नचल्ने भयो। अब यसो केही गर्नुपर्ने भयो, यसो तरिका लगाउ न।
त्यही त यार, हाम्रो त तकदिरमै यस्तै लेखाएको छ क्या, जुन काम आँटे पनि राम्रो फल नपाइने भयो।
त्यही त, न त कुनै राम्रो कामै भयो, न त जिएफको राम्रो मान्छे नै हुन पुग्यो।
जति खोके पनि खकारले त पत्याउँदैन, अरूको त नभनौँ।
हे ईश्वरको वरदान, नमस्कार है दशौँला जोडेर।
आच्छा, यो को फेरि यो हाम्रो गाउँमा बिचमा टकारो बन्न आयो?
होला नि कोही। मेग्रे बा मुर्गा पो हो कि, छोड्नु हुँदैन।
हे ईश्वरको वरदान, के कुरो गर्दै हो एक आपसमा?
अच्छा, कहाँ हुनु नि, हाम्रो गाउँमा पाहुना आउनु भएको छ भनेर खसी काट्नुपर्छ भनेर सल्लाह गरेको नि, के कसो तुत्तै?
हो।
अनि छ नि ब्रोहरू, म चाहिँ खासमा चम्पाकलीको भाइ हो नि। अँ, म चम्पाकलीको भाइ। बरु दिदीको घर कता हो देखाइदिन सक्छौ होला?
अँ, अब ठुलै पाहुना पर्नु भएछ, सक्छौ नि, किन नसक्नु र?
हे ईश्वरको वरदान, कता पर्छ भनिहाल्नु त, म दिदीलाई भेटिहाल्छु।
मेग्रे, ठुलै पाहुनालाई देखाइदियो नि त चम्पाकली घर।
साँच्चीकै चम्पाकलीकै भाइ हो र?
साँच्चै हो, कता पर्छ होला?
ए, त्यसो भए यो तेर्सो लाग्दै जानु, एउटा धारा आइपुग्छ, त्यो धारा अगाडि एउटा घर छ, हो त्यही घर हो।
हे ईश्वरको वरदान, लो आइ पो सकेको। ल दुईजनालाई धन्यवाद, म गएँ चम्पाकली दिदीको घरतिर।
इस, खाइस मुर्गा।
ए च्वास चुस, ए च्वास चुस।
अब त गर्मी पनि सुरु भयो फ्याउरी बजै, घामले हात मुख डढेर नि कालो हुन्छ अब त।
त्यही त चम्पाकली नानी, जाडोमा पनि जति कपडा लाए नि जाडै हुन्छ, गर्मीमा पनि त्यत्तिकै गर्मी भइरहन्छ। तर चम्पाकली, कति न चाइनाबाट आएको जस्तै कालो हुन्छ रे, गर्मी हुन्छ रे, नराम्रो हुन्छ रे।
को हो मेरो दिदीलाई नराम्रो भनौँ भने भन्न नमिल्ने? ढोक गरे बजै, खोइले त दिदी खुट्टा ढोक गरौँ।
चिरञ्जीवी हुनु बाबु, चिनिन त। अनि तिमीले हामीलाई कसरी चिन्यौ त?
त्यही त भनेको, अझ नचिनेको मान्छेले मेरो खुट्टा पो माग्छ। म हिँड्नु पर्दैन, कति नै मागेर खुट्टा पाउँछ जस्तो गर्छ।
हे ईश्वरको वरदान, धन्यवाद छ तिमीलाई मेरो दिदी भेटाइदिएकोमा।
ए फ्याउरी बजै के भन्दैछ, मैले त बुझिनँ हो।
त्यही त चम्पाकली नानी, मैले पनि बुझिनँ। ए बाबु, तिमी को हो? कुराकानी बेग्लै, हिँड्दाखेरि एक्लै।
हो बजै चिन्छु, आफ्नै दिदीलाई पनि नचिन्ने कुरा हुन्छ र? बाबा मम्मी दुर्घटनामा परेको बेला म जिउँदै रहेछु। मलाई अरू कसैले लगेर पालन पोषण यतिका दिनसम्म गरेँ अनि खलासी काम गरेर एउटा मोबाइल किनेँ अनि नेट चलाउन सिकेँ अनि चसाचुसा सिरियल हेरेँ अनि देखेको दिदीले तपाईँलाई दुःख पोख्दै थियो। म सानो छँदा बुबा आमा बित्नु भयो, सानीमाले हुर्काउनु भयो भन्दै गुनासो गरेको देखेँ। त्यसपछि दिदीलाई सोध्दै खोज्दै आएँ, ईश्वरको कृपाले दिदीलाई भेट्टाएँ।
होइन चम्पाकली नानी, तिम्रो भाइ त रहेछ नि, सम्झेर आयो, किन रोएकी? अब त खुसी पो हुनुपर्छ।
छैन बजै रोको, यो त खुसीको आँसु पो त। धन्य छ भगवान तिमीलाई भाइलाई भेटाइदिएकोमा।
हो दिदी, म अरू कोही होइन, म तिम्रो आफ्नै भाइ हो।
मेरो कोही छैन भनेको त भाइलाई भेट गराइदेऊ। अनि भाइ मेरो घर कसरी चिनिस् त?
सोध्दै आएको नि दिदी, पर दुईजना ब्रोहरूलाई भेटेँ अनि यही सिधा जा धारा छेउको घर भने अनि आएँ दिदी।
ल चम्पाकली, अब त मेरो छिमेकी पनि बढ्दै गयो, तिम्रो भाइ पनि दिदी सम्झेर खोज्दै आएछन्।
हो नि दिदी, बरु पानी खाऊ न, लास्टै तिर्खा लाग्यो।
ल जति खाए नि त्यहाँ धारामा छ भाइ पानी, चिन्ता नगरे हुन्छ।
दिदी पनि बल्ल बल्ल आएको भाइलाई रोग लागेर मार्नु नखोज न, मान्छेले कपडा धुन त घिनाउँछन्, कहाँबाट खाने कुरा गर्छौ।
होइन बाबु, त्यो त सहरमा मात्रै पो त, हाम्रो गाउँमा त त्यो सहरको सानो बोतलको पानी भन्दा नि सफा हुन्छ नि।
हो र बजै, केही त हुँदैन नि?
हुँदैन के, जा खान।
ए च्वास्स चुस, ए च्वास्स चुस।
गाउँमा खान पनि नदिने भइहाले, नाना थरी भनेर लुकेर लगेर खाइदिन्छन्। के भन्नु र पारु नानी?
त्यही त भाउजू, हामी केटी मान्छे मात्र भएर हामीलाई हेप्न थाले। अब हामी पनि दाइ नआउन्जेल एकजना केटा मान्छे ल्याएर राखौँ, अनि कसैले थाहा पाउँदैन।
होइन है पारु नानी, के भन्नुभएको त्यस्तो? दाइले ढाड भाँचेर खाट बनाइदिनुहुन्छ।
ह्या भाउजू पनि के कुरा गर्नुभयो, दाइलाई थाहा दिनुहुन्न कि सबै काम गरिदिइहाल्छ। हामी सुत्ने उठ्ने बस्ने खाने, अनि दाइ आउनु थाहा भएपछि उसलाई निकालिदिने।
ल नानी, तिमीले भनेको कुरा पनि सही हो। अनि त्यो केटालाई सुत्ने ठाउँ चाहिँ कहाँ दिने नि?
ल भाउजू, त्यसलाई हाम्रो बिचमा सुताउला नि, राति चोरेर भाग्ला भन्ने डर पनि हुँदैन।
ए पारु नानी, कस्तो नचाहिने कुरा गर्नुभएको। केटालाई पनि काहीँ बिचमा सुताउँछ, त्यो पनि नचिनेको मान्छेलाई।
ल भाउजू, मान्छे चिनेर राखे भइहाल्छ नि।
ए नकराउनु।
मम्मी, तपाईँ मेरो जुम्रा हेरिदिनु, टिकटक गरौँ न है।
के भन्छ? अँ, तँलाई जुम्रामा टिकटक गर्छस् नि,
भाइरल भइन्छ क्या, भाइरल।
भयो, पचाइँदैन भाइरल सही।
रोक्यो।
अरे नारायण, होइन नि, आमा कति कराउनु सकेको, कराउनु पनि ठिकै लगाइसक्यो भने। होइन, यो हाम्रो कार्तिकै होइन यो भनेर यता उता हल्लिएर आइरहेछ त यो। दायाँ र बायाँ हल्लिन्छ त, के भएको छ यसलाई?
होइन, सहरमा सुत्ने बानी होला, त्यसलाई निन्द्रा लागेको होला क्या।
या तपाईँहरू पनि कस्तो के, मेरो दाइले फिल्ममा खेल्नलाई प्र्याक्टिस गरेर राख नि त।
तैँ जान्दिनँ फेरि दुनियाँ त।
त्यही त अन्य खरिया फेरि जाने छ नि।
जानेर त भने नि।
होइन, आज धेरै नै खाइदिएछु कि के हो के, कति हिँडे पनि घरै आइपुग्दैन। भट्टीको साउनीले दियो पिदिए, मलाई के दोष।
अरे नारायण, हिरोको तालिम त्यही माथि सुत्ने बानीले थाक्या रहेछ नि यो। पख न तँलाई कुकुरको झोल पिएर आइरहेछस्। लट्ठी कता छ? तँलाई लट्ठी न यही हकले जाँदैछ नि।
ए बाउ, मलाई बिहे गरिदेऊ न हौ। मलाई त होटेलको साउनीले बिहे गर भन्दै यति लामो होइन, यति लामो लामो बोतलमा भएको पानी जबरजस्ती खुवायो क्या। शिवरात्रि पनि पर्दैको है, मैले खाइदिएँ। साथीहरूले पनि कर गर्यो, होटेलको साउनीले नै खा भन्यो, मैले त हान्दिएँ। तिमीलाई पनि तिनवटा देखिरहेको छु हो बाउ म त। एउटा हो कि तपाईँ तिनवटा हो?
ए तिनवटा देखिस् होइन आफ्नो बाउलाई, अब एउटा पनि देख्ने भइस्।
खै लौ न छोरा उठ। ए बाउले देखे मार्छ, उठ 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 उठ, यत्तिकै खानु पर्छ छोरा।
ए दाइ, भाग्नु भाग्नु, भाउलाई भूत चढे जस्तो छ।
यसले त के नै।
ए बाउ, भोलि जानुपर्छ है केटी खोज्न।
अझ बढ्ता हुन्छस् मलाई ट्यापे।
हेर न, अस्ति भेटेको केटा कति ह्यान्डसम, ज्यान उस्तै, हाइट पनि उस्तै, कपाल पनि उस्तै। उसलाई देखेर त म त फिदा भएको नि। त्यसले गर्दा हो क्या।
हेर न कति न एउटा सोझो केटा देखेर।
त्यो केटा त मलाई मन परेको थियो, मलाई मन परेको थियो, मलाई मन पराउँछ, मलाई मन पराउँछ।
मलाई मन परेको थियो के, मलाई मन परेको थियो। तिन थोपडा न
त्योभन्दा त म ह्यान्डसम छु नि, म कति पातलो स्लिम छु।
हो। हेर न मलाई, हेर त।
ए खनियोको राम्रो घाँस हुने, ए बरै नहुने टुनीको, साह्रै माया लाग्छ नि बरै बुढो जेलमा हुनेको।
हँ, आकस्मिक रूपमा यिनीहरू फेरि यहीँ पो आएको? अस्तिको दुई झापटले सपना पनि दुईचोटि नै देख्ने भएको छु। अब झरौँ भने यिनीहरूले देखिहाल्छ। अब यहीँ बस्छु भने पनि रुखमा नै गालामा टोक्देला भन्ने डर।
ल चढ न त रुखमा, घाँस काट्नु ढिलो हुन्छ।
म चढ्ने हो र रुखमा? हे कस्तो डर लाग्छ कि मलाई, त आफै चढ्न ल।
तँ आफै चढ न, अहिले ढिलो हुन्छ क्या घाँस काट्न।
हामफाल केटा हामफाल, नत्र यिनीहरूले मलाई छोड्दैन। भाग, यही बेला भाग।
ल ल, मै चढ्ने हो र रुखमा। ल्याउ हँसिया, अलि पर बस, हाँगाले लाग्ला फेरि।
ए मेरो कालु मलाई छोडेर किन जानुभएको, नजानु न।
अँ त्यस्तै भन्न, अघि नै मलाई घाँस झारिदिन्छु भनेर रुखमा आएर बसेको रहेछ। बरु म एक्लै आउनु पर्ने छ, म नि त्यस्तै। अघि नै रुखमा चढिहालेको भए कसैले थाहा नहुने थियो, कस्तो मोज हुन्थ्यो।
हेर न सपना देखेको, हेनाजी भन अब।
नकरा, बरु तैँले जैसा भन्न सुहाउँछ।
तँ मोटी छस्, म पातलो छु, मलाई सुहाउँछ।
ल ल, जे भने नि हुन्छ, आखिरी हुने त मेरै हो क्यारे।
ल भइगयो, अब यो रुखको घाँस नकाट्ने, ऊ यहीँ आएर बस्दो रहेछ। अब पहिला जसले आउँछ उसले काट्ने।
सही आइडिया हो के, त्यसै गर्नु पर्ला। जाउँ अहिले बरु।
होइन तोते दादा, झन् जस्तो मान्छे भएर किन कालामुनि लुक्नु भएको? आउनु माथि।
चुप लाग। त्यो तोरी कहाँ गयो? समातेर ल्याइजा।
होइन तोते दादा, फागुनको महिना छ, कहाँबाट तोरी समात्नु? बरु नाङ्गो रुख छ, कुन चाहिँ समातौँ?
थुक्क तेरो जिन्दगी, तान मलाई, अनि म तँलाई रुख देखाउँछु।
हेलो साथी, मेरो दादालाई तोरी चाहिएर यता आउनुहोस् है।
होइन, आकस्मिक रूपमा आउनै पर्ने हो र, नआउँदा पनि हुन्न र। हुन त मलाई अलिकति सन्चो पनि छैन,
तोते रोनले बोल्यो कि पोल्यो? तँ यहाँ आउँछस् कि म आफै त्यहाँ आउँ?
तर मलाई चाहिँ केही हुँदैन नि। काँडाले घोच्ने, सिस्नोले पोल्ने, पानीले रुच्ने, त्यस्तो केही हुँदैन नि टोटे राजा।
अरे साथी किन डराएको, त्यसमा म छु नि, आऊ न।
ए त्यसो भए त म अघि नै आउँथेँ नि। आकस्मिक रूपमा मेरो पनि जिन्दगीमा पहिलोचोटि सम्मान हुने भयो। लु भन्नुहोस् त, आकस्मिक रूपमा मलाई चाहिँ किन बोलाउनु भयो? के को सम्मान छ र फेरि?
त्यो त तोते दादाले भन्नुहुन्छ। दादा तपाईँले किन बोलाउनु भएको भन्नुहोस् त।
यही भन्ला बुझिस्, बढी जान्ने हुँदो रहेछ। तोते डनले बोल्यो कि पोल्यो। ओइ तोरी, कहाँबाट आइस? आँखा नहेरी मलाई लडाइस्।
अब कहाँबाट हुनु नि तोते राजा, त्यो पर दुईवटा एक्लै बाँदर थियो, झन्डै मारेन नि। अब भाग्दै भाग्दै आउँदाखेरि यहाँ हजुर हुनुहुँदो रहेछ, मलाई थाहै भएन।
ए दुईवटा एक्लै बाँदर देखिस्? तोते डनलाई झुटो बोल्छस्?
अघि केही गर्दैन भनेको होइन तिमीले? मेरो गालामा चट्कायो त, खोइ मेरो गालाको जिम्मेवारी ल्याऊ तिमीले।
ए मैले पनि फिर्ता लिनुपर्ने हो?
चुप लागेर जान्छस् कि तँलाई यहीँ निचारेर तेल निकालिदिउँ?
होइन, पर्दैन तोते राजा, पर्दैन। मलाई नुन तेल चामल केही निकाल्नु पर्दैन, म जान्छु।
ए च्वास्स चुस, ए च्वास्स चुस।
हवलदार साहब, यिनीहरू के गर्दैछ गर्नुहोस् त। हस् सर। यो गाँजा साँजा के खाएको हो कि हेर्नुहोस् त, राम्रोसँग चेक गर्नुहोस्।
ए नचिमाटनु। अच्छा सर, कसरी थाहा पाउनुभयो? हामी गाँजा त होइन, खाजा चाहिँ नपाएर बसिरहेको।
हवलदार साहब, के यिनीहरूको कुरा सही हो त?
हजुर साहब, यिनीहरू सबै यस्तै छ।
दाम नछाम गोजीमा छाम, यो कुरो त सिधै झुटो। सर, के कसो मेग्रे?
अच्छा हो नि, किन नहुनु हो।
ओइ, तिमीहरूलाई फाल्टो काम गर्दै जन्म दिने आमाको नाम लिन्छस्? लाज लाग्दैन तिमीहरूलाई? तँलाई आवारा हो, फाल्टो काम गरेर अझ बढी बोल्छस्। हवलदार साहब, यो आवारालाई समात्नुहोस् त।
हस् सर।
जानुहोस्, समात्नुहोस्, समातेर यहाँ लिएर आउनुहोस् यिनीहरूलाई।
हुन्छ भनेर कहाँ हुन्छ र है बुढी? अब दिनाघरि दिनाघरि अब छोरीको बिहे गर्ने बेला भइसक्यो। त्यो एउटा भएको छोरीको बिहे गरेर पठाइसकेपछि अब हामीले घर धन्दामा काम कसले सघाउँछ भन त? अब हेर त, अब छोराको हालत त्यस्तो छ, दिन रात रक्सी खाएर हिँड्छ। यसो एकचोटि तैँले सम्झाइदेन त्यो छोरालाई। यस्तो पाराले त अब हेर त, यत्रो गाउँ समाजमा हाम्रो बेइज्जत हुन्छ नि त।
होइन, सहर पढ्न भनेर पठाएको त्यसलाई, सहरबाट पहिला त त्यस्तो थिएन, सहरबाट आज त्यस्तो भएको छ त्यो छोरो बिग्रेर।
त्यही त बुढी, हेर्न मलाई नि अचम्म लाग्छ भने। त्यसलाई 2 वर्ष पो सहर पढ्न पठाएको त, यत्रो वर्ष बेपत्ता भयो, बल्ल तल्ल घर आइरहेछ, हालत त्यस्तो छ, के गर्ने गर्ने।
के गर्दै हुनुहुन्छ मम्मी बुवा?
अब के गर्नु नि, अब तिमीहरूकै बिहेको कुरा गरिरहेछौ नि।
त्यही त।
हो भने दाइको बिहे गरिदिनुहोस्, लास्टै बिग्रिनु भयो, भाउजूले सुध्रिन्छ कि?
होइन है जुरेली, कस्तो कुरा गर्छस् त? तेरै बिहेको कुरा गरेको नि यहाँ।
म त मरे नि बिहे गर्दिनँ।
अरे नारायण, त्यो आफै त त्यस्तो भएर हिँडिरहेछ, त्यस्तालाई कसले दिन्छ छोरी? यदि छोरी दिइहालेछ भने पनि अब अर्काको छोरीको बिजोग हुँदैन।
त्यही त, तेरो बाउले बिहे गरेर ल्याइदिएको छोरी, म त सुखै सुखमा छु नि छोरी, मलाई त हाई हाई छ नि।
होइन है, तँलाई योभन्दा सुख चाहिँ कति के दिनु क्या मैले भन त?
त्यही त, खै त पहिला अब कसरी पाल्नु भएको थियो, हुन त अहिले पनि पाल्नु भएकै छ के अरे, मम्मीको त थुतुनो मात्रै त हो नि।
अब छोरी कसको हो? देखिस्, छोरी बाउकै सपोर्टमा छ यहाँ।
होइन हौ बाउ, हात्ती सिँगै मुखभित्र छिर्ला कि यति हाँसिरह मुखै चेत्तिने गरी।
अरे नारायण, होइन च्यापे, मेरो मुखमा हात्ती छिरोस् कि कमिला छिरोस्, तँलाई के को मतलब?
हुन त हो पनि, पिण्डो खाने बेला भएको सुड्डुलाई टाउको समाएर मोड्नुभन्दा हाँस्दा हाँस्दै सुइतेको राम्रो। देख्नेले पनि छोराछोरीले सुखले पालेको रहेछ भन्ने हुन्छ कि कसो जुरेली?
हो नि त।
चुप लाग च्यापे, ए बेरा बोल्दो रहेछ, बाजी राख्छस्? तँभन्दा धेर बाँचेर देखाउँछु म। तँ झड्याको फोक्सोमा आफू आफू भएको होला रक्सीले, म जस्तो हुनुपर्छ, न रक्सी न जाँड, सफा मनको।
अनि बाउ छोराको झगडा कहिले नसकिने रहेछ। म त नसक्ने भएँ, अब कहिले नमिल्ने भयो बाउ छोराको झगडा पनि।
दादा के सोचेर बस्नु भएको? मेरो पक्कै बिहे हुने भयो त? पक्कै बिहे हुने भए त यसो कपडाहरू फेर्नु पर्ने थियो। आफू त हिरो मान्छे।
अँ, अब तेरो बिहे हुन्छ, हरियो बाँसको डोलीमा हुन्छ अब।
हरियो बाँसमा भए पनि केटी चाहिँ कस्तो छ दादा?
ए तँलाई केटी? ला केटी।
दादा केटी धेरै राम्रो रहेछ, पुग्यो, अब बिहे गरिदिनु।
फेरि फेरि मलाई यसरी जिस्काइस् भने त्यो नाक काटेर बाँसुरी बजाइदिन्छु। हिँड।
के भयो, के भयो, के भयो, के भयो, के भयो? खै, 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 खै।
सबजना साइड लाग्नु त, साइड लाग्नु, साइड लाग्नु, सबजना साइड लाग्नु, साइड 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 side. के गर्यो, के भयो? कसरी लड्यो? सबभन्दा पहिला कसले देखे?
मैले देखेको साहब।
अगाडि आउनुहोस्। कस्तो अवस्थामा रहेछ?
अब म आइरहेको थिएँ माथिबाट, यहाँ ढलिरहेको रहेछ, यस्तै अवस्थामा।
ल सब यता आउनुहोस्। ल रिपोर्ट लेख्नुहोस् त। तपाईँले भन्नुहोस्। छिमेकी जति अगाडि आउनुहोस्। को को हुनुहुन्छ तपाईँहरू?
मेरो हात मात्र कहाँ रहेछ?
तपाईँको नाम के हो?
जताततै लुछाचुरी देशै भयो खोक्रो,
देशै भयो खोक्रो।
लुटी लुटी खानेहरूले भरिसके धोक्रो,
भरिसके धोक्रो।
गन्तव्यमा कहिले पुग्ने कछुवाको चालले,
कछुवाको चालले।
गाउँ बिग्रियो देशै बिग्रियो सधैँ यस्तै हालले,
सधैँ यस्तै हालले।
एउटा यता बटारिने अर्को उता ठुस, जसले जे जे गरे पनि सबलाई चस चुस, ए चस चुस, ए चस चुस।